नमस्कार साथीहरू, आमामामा यो मैले के देखाउनु रहेछ हेर्नुहोस्। यो ढुङ्गामा के यस्तो लेखेको, ढुङ्गामा लेखेको पाउन सक्यो। हेर्नुहोस्, यो अचम्म छ। हेर्नुहोस् के लेखेको रहेछ यो। आत्माको एकचोटि मरौँ त्यस पनि कृपया बस्नुहोस् अरे। हेर्नुहोस् यो सब ढुङ्गामा लेखिरहेको छ। हेर्नुहोस् साथीहरू, यहाँ अचम्म कुरा आज म देखाउनु गइरहेको छु। ओहो, उहाँले लेख्दै हुनुहुँदो रहेछ। हजुर नमस्कार, के लेख्नुभएको यो त अचम्मै भयो त। यो त सबै ढुङ्गामा लेखेको, तपाईँ लेख्नुभएको? ए, पढ्नु न के हो, नभुल्नुहोस्। कति भयो तपाईँले यो यस्तो लेख्नुभएको?
भर्खर त हो यो, अब युट्युबले लाँदैछ कि।
हजुर।
भोलि पर्सि अब म 72 9 साले हो जन्म मेरो, 72 पुग्दैछु नि त।
ए, सुरुमा तपाईँको परिचय दिनु न।
मेरो जन्मस्थान भोजपुर हो, भोजपुर दिल्पा पाटी गाउँ।
हजुर।
नाम मेरो राजबखत राई हो।
हजुर।
मेरो जन्म 2009 सालको हो।
हजुर।
अहिले 72 वर्ष पुगेको मेरो परिश्रम हो यो मसिनो ढुङ्गा। सबैले हेरिदिनु होला, तपाईँहरूको दया माया गरे उचित तपाईँहरूले सहयोग पनि गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
ए
चिरायुको हेर्ने दर्शकवृन्द सम्पूर्णलाई चिरायुको आशिष दिँदै म छोटो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
ल है साथीहरू, हेर्नुहोस् उहाँले सब ढुङ्गामा कुनै ढुङ्गा बाँकी राख्नु भएको छैन, सबैमा लेख्नुभएको छ। हेर्नुहोस् यो उहाँले मिति पनि लेख्नुभएको छ कुनै कुनै ढुङ्गामा। कृपया बस्नुहोस्, धन्यवाद छ अरे। यस्तो हेर्नुहोस्, नम्बर कतिसम्म छ, गल्ती गर्छ त्यहाँ हेर्नुहोस्। यस्तो चित्र पनि कोर्नु भएको छ यहाँ उहाँले है। होइन, कति समयमा तपाईँले यत्रो लेखिसक्नुभयो?
यो बेला बेला आउँछु नि त, बेला बेला लेख्थेँ।
बेला बेला?
अब यहाँ लेख्नु नलेखेको छैन यी यिनीहरू लेख्छु अनि राखिदिन्छु सबै कुरोमा।
ए, यो एकछिन यति समय भन्ने चाहिँ थाहा छैन।
यति समय भने मेरो दिनको यो परिश्रम हो।
दिनमा कति समय लेख्नुहुन्छ?
दिनमा यो अब कसैले 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ, 40 रुपियाँ, 100 रुपियाँ दिन्छन्। अनि चामल किनेर खाने मेरो यही हुन्छ। मेरो यहाँ यही अब यताउति गरेर मेरो यो बेचबिखन गरेर यो ढुङ्गाहरू कोही घरमा देउता बनाउनु लाउँछन्, भगवान् बनाउनु लान्छन्, अनि यसो 150 पनि दिन्छन्।
ए
यही मेरो भात खाने मेरो छ।
होइन, यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु भएको तपाईँले?
यो नदी यहाँ पर रतुवा नदीभित्र खोलाभित्रबाट निकालेको।
ए हेर्नुहोस्, यो खोला नजिकै छ, रतुवा खोला।
खोला नदी।
यो चाहिँ दमक नगरपालिकाभित्र पर्छ। यहाँ नजिकै चाहिँ तपाईँको यो नमुना ब्याडमिन्टन हल छ दमकको। यो नमुना बस्ती हो। हेर्नुहोस्, यो मलाई लाग्छ 7 नम्बर वार्ड हो मा पर्छ। उहाँले चाहिँ खोलाबाट यसरी ढुङ्गा ल्याएर यहाँ राख्नु हुँदो रहेछ। उहाँले ढुङ्गा पनि बेच्नु हुँदो रहेछ। सबैले सहयोग गरिराख्नु भएको छ। ल, तपाईँहरू पनि इच्छुक हुनुहुन्छ, कोही सहयोग गर्ने इच्छुक साथीहरू हुनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँको नाम चाहिँ के भन्नुभयो सर?
दर्शक,
नाम चाहिँ के भन्नुभयो?
मेरो नाम चाहिँ राजबखत राई।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ म यही भित्र यो नमुना बस्तीभित्र एउटा सानो कोठा दिएको छ।
ए, यो नमुना बस्तीभित्रै बस्नुहुन्छ?
नमुना बस्ती भन्नु मात्रै एक घरमा 3 घर राखिदिएको छ।
को को बस्नुहुन्छ? ए
एक घरमा 3 घर भएपछि झगडा बस्ती भएन।
अँ, को को बस्नुहुन्छ?
अहिले त हामी त छोराछोरी मेरो कोही छैन।
हजुर।
मेरो एउटा कुकुर पालेर बस्छु, एउटा बुढी छ, बुढी पनि यो हेडको समस्या छ। धेरै गाडीहरू हिँड्यो, धेरै मान्छे बोल्यो भने भुक्लुकै ढलिहाल्छ।
ए
त्यस्तो बिमार छ। अब विचार गरिदिनु, यो युट्युबमा तपाईँले दया मायाले लगाइदिनुहोस्।
ल है साथीहरू, उहाँको चाहिँ दमक हो होइन?
किनभने मेरो बुढी अब बिहानदेखिकै यति बेला भइरहेको छ, यी यस्तो छैन, खाना छैन बिहानदेखि।
हजुर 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 हजुर।
मेरो अब यो बुढी हेर्नुहोस्, खाना छैन,
ए उहाँ पहिले एकदम मोटो हुनुहुन्थ्यो, अहिले दुब्लाउनु पनि भएछ सायद।
खाना छैन। खानामा खालि पानी बेसी खान्छु, पानी बेसी खान्छु।
खानु बस्नुको व्यवस्था राम्रो भएन, पानी बढी खानुहुन्छ।
अनि के गर्नु, बुढो 72 वर्ष मात्रै पुगिँदैछ।
ए अँ
अनि यो सबै ढुङ्गाहरू मैले बटुलेको, पानीभित्र खोलाभित्रबाट झिकेको। सबैले बुढो मान्छेलाई खोलाले लान्छ भन्छ, अलिअलि अलिअलि गर्दै लिएर यो मैले यहाँ लेख्छु, अहिले लेख्छु पनि।
ए हेर्नुहोस् त, यस्तो दिने उहाँले चाहिँ लेख्नु हुँदो रहेछ। यसरी प्रत्येक ढुङ्गामा, नलेखेको ढुङ्गा सायद छैन यहाँनिर, सबै ढुङ्गामा उहाँले लेखेर राख्नुभएको छ। यो लेखेको चाहिँ पानीले जाँदैन?
जाँदैन।
ए, घाम पानीले जाँदैन। उहाँले यसरी लेख्नुभएको छ। ल, कोही सहयोग गर्ने साथीहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुने साथीहरू हुनुहुन्छ भने कृपया उहाँलाई चाहिँ सहयोग गर्नुहुनेछ। मलाई सम्पर्क गरेर उहाँको चाहिँ यस्तो रहेछ, उहाँले चाहिँ सहयोगको अपेक्षा पनि लिनुभएको छ। उहाँको श्रीमती चाहिँ बिरामी पनि हुनुहुँदो रहेछ होइन। उहाँले अझै लेख्दै हुनुहुन्छ, यहाँ म पढेर सुनाउँछु। के लेख्नुभएको छ एकचोटि हेरौँ त।
हेर्नुहुने दर्शकवृन्दलाई हार्दिक धन्यवाद छ।
ल यता देखाइ पनि दिनु न। ल उहाँले यस्तो हेर्नुहुने दर्शकहरूलाई हार्दिक धन्यवाद भनेर पनि लेख्नुभएछ। अहिले कहिले लेख्नुभएको उहाँले होइन। ल यसरी देख्न सक्नु, उहाँ ढुङ्गामाथि बसिराख्नु भएको छ।
सहयोग गर्ने देश विदेशबाट सहयोग गर्ने दर्शकवृन्दहरूलाई चिरायुको कामना गर्छु है।
ल ल ल ल
म चिरायुको कामना गर्छु। म पनि अब 72 वर्ष पुगेको बुढो, यो ढुङ्गा बटुलेको छु।
ल साथीहरू, उहाँले सहयोगको अपेक्षा लिनुभएको छ, सहयोग गरिदिनुहोस् भन्दै हुनुहुन्छ।
यो ढुङ्गा यही नै कोही भगवान् बनाउनु त्यो धुप बाल्नु लान्छन्, कोही के गर्न्छन्, यसरी 150 यसो 10 20 30 यसरी बिक्री हुन्छ। अनि त्यो त्यही नै म दिएर अहिले चामल खाने मेलो। अब अहिले भनौँ भने यति बेला
उहाँले चित्र यो चाहिँ तपाईँले पहिले त कुकुर पनि बेच्नुहुन्थ्यो बच्चाहरू होइन, व्यवसाय यो होइन, यसरी चाहिँ बनाएर लेखेर बेच्नुपर्छ भनेर कसरी तपाईँलाई त्यो किसिमको चेतना भयो?
त्यो अब होइन, यो आफै मनले सिकायो, मनले सिकायो यो यसरी दुःख गर, यसरी बेचेर।
मनले सिकाएको हो? ए
अहिले पनि खोलाबाट यो असिना पसिना मेरो हेर्नुहोस्, यो पसिना फुटे सुकेको छैन, खोलाबाट पाए यो ढुङ्गा बटुल्दाखेरि पसिना सुकेको छैन।
ओ पसिना आइरहेछ, उहाँ पसिना देख्न सक्छ। हजुर हजुर हजुर
अनि हेर्ने मान्छेहरूले त ढुङ्गा बोकेर करोडपति लखपति बन्छ बिहानदेखिको। अहिले कति अब बेलुकाको 6:20 भयो मेरो घडीमा, 6:20 भएको समयमा चामल भात केही पसेको छैन, खालि पानी र एउटा चिया चाहिँ खान्छु। अब बेलुका मात्रै यसो अलिकति भात खान्छु म। अब के गर्नु, र पनि यस्तै अब गरेर खाइराखिएको छ।
ए हजुर
यो तपाईँ लगाइदिएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई, चिरायुको कामना गर्छु म, धन्यवाद छ।
ए ल सर, हुन्छ हुन्छ
यो पुरा सम्पूर्ण विदेशले हेर्न सकेको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। लाइक कमेन्ट गरिदिनु होला, यसमा सब्सक्राइब पनि गरिदिनु धन्यवाद।
हजुर ल हुन्छ। र साथीहरू, उहाँले भन्दै हुनुहुन्छ लाइक, युट्युबमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होस् भनेर उहाँले भन्दै हुनुहुन्छ। र सहयोग गर्ने कोही हुनुहुन्छ भने पनि म तपाईँलाई नम्बर दिन्छु, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ होइन। ल धन्यवाद है।
मेरो नम्बर त 9825980046, 9825980046 मेरो नम्बर।
ए 98 ल यो नम्बरमा कसैले सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने हजुर
यस नम्बरमा तपाईँहरूले दया माया गरिदिएकोमा म ईश्वरसँग प्रार्थना गर्दै धेरै धेरै म चिरायुको कामना गर्दै म धन्यवाद दिन चाहन्छु हेर्ने सुन्ने दर्शकवृन्दहरूलाई।
ल हस् हजुर हुन्छ, हजुर हुन्छ। ल देश विदेशमा रहनुहुने साथीहरू कसैले सहयोग गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँ चाहिँ एकदम पीडित हुँदोरहेछ, सोच बनाउनु भएको छ भने उहाँलाई उहाँले दिनुभएको नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। ल त हजुर, हस् त।
धन्यवाद।